आदरणीय सम्पूर्ण अग्रज व्यक्तित्वहरू जो मभन्दा सबै सर्वपक्षले अग्रज हुनुहुन्छ।
सीता जयन्ती यो हाम्रो अभियान राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले चाहिँ पहिलोपटक आयोजना गरेको कार्यक्रम हो यो। यसमा चतुर्व्यूह नारायण धाम यो जुन नारायण हिटीमा र चतुर्व्यूह फाउन्डेसनको पनि सहकारीमा हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। सीतालाई रामकी श्रीमती अथवा सीतालाई जनककी छोरी भन्दा पनि सीता नेपालको राष्ट्रिय विभूति हुन्। नेपालमा 18 जना राष्ट्रिय विभूति छन्। ती 18 जना राष्ट्रिय विभूतिहरूलाई स्मरण गर्नको लागि
कुरो चाहिँ नि अब विभूति मैले त बेला बेलामा के भन्छु भने अब राष्ट्रले हामी कहाँ विभूति बनाउने क्रममा अघि उहाँले कुरा गर्नुभयो, यी तोकिएको 18, 20, 22 सङ्ख्या भन्ने त आफ्नो ठाउँमा होला।
धरोहर संरक्षण प्रतिष्ठान नेपाल, म सबभन्दा पहिला त्यहाँका पदाधिकारी र यो समितिलाई हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। कसैले आरम्भ नगरेको कुरा आरम्भ गर्नु वास्तवमा शून्यमा एक थप्नु जस्तै हो। यो शून्यमा उहाँले एक थपेर सीता जयन्ती भन्ने जुन एउटा 18वटा विभूतिका नामभित्रकैबाट पनि आरम्भ गरौँ भनेर जनकपुरकी सीतालाई काठमाडौँको नारायण भेटी यो चोकमा उहाँले जुन उतार्नुभयो, यसले एउटा एकताको पहिलो परिचय दिन्छ। त्यसै
के हो भने भूमिजा भनेर भनिँदो रहेछ सीतालाई। भूमिजा किन भन्दा रहेछन् भने भूमिबाट जन्मियो। ती कुराकानी कहाँ छन् भनेर भने हेरेँ। त्यो हेर्दाखेरि ऋग्वेदको 4:53-6 मा चाहिँ सीताको बारेमा उल्लेख गरेको छ। त्यही शब्दसँग हामीले भूमिजा भनेर भने चाहिँ जोडेको हुन्छ। अब त्यो भूमिजासँग जोडिसकेपछि साँच्चै सीता भने सीता हो कि होइन त, कसकी छोरी हुन् भन्यो भने त्यो
त्यो भने के रहेछ भने काग कृष्ण पिक कृष्ण, काग पनि कालै हुन्छ, कोइली पनि कालै हुन्छ, दुइटै काला हुन्छ, चट्ट हेर्दाखेरि छुट्टिँदैन। कबै त काग पिक हो, के त भेद चाहिँ के हो त तिनीहरूको भन्दा बसन्तै आगमन प्राप्त, जब बसन्तको आगमन हुन्छ कागले का का गर्छ, कोइलीले मिठो।
सीता भनेको क्षेत्र होइन, सीता भनेको कुनै त्यस्तो भौतिक देखिने पदार्थ होइन, सीता भनेको तत्त्व, सीता भनेको गुण हो, तत्त्व हो। अर्थात् पराशक्ति, पराम्बा, योगिनी, महामाया, जुन भारतमा रानी सती भनिन्छ, त्यही स्वरूप भनेको वास्तवमा सीता हो। काठमाडौँको नेवारीले अजिमा भन्नुहुन्छ, भारती माता भन्नुहुन्छ, हामी महालक्ष्मी भन्छौँ, नवदुर्गा भन्छौँ। त्यो भनेको वास्तवमा सीता भनेको व्यक्ति होइन, सीता भनेको वस्तु होइन, सीता भनेको नश्वर होइन, सीता भनेको ईश्वर तत्त्व। मेरो बुझाइमा।